Waves Media.
अब यो विषयमा केही साथीहरूको जिज्ञासा बाँकी छ भने मत्स्य व्यवसाय सङ्घका अध्यक्ष रमेश पालेज्यू पनि हाम्रो अब चितवन मत्स्य व्यवसायी समितिका अध्यक्षज्यू लगायत साथीहरू र पछि आउनुहुने पत्रकार मित्रहरू सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यो विषयमा केही छ भने मत्स्य व्यवसायी उद्योगीको तर्फबाट केही छ भने रमेश सरलाई म कुरा राख्न।
खुले कार्यक्रममा मलाई एउटा अतिथिको रूपमा यहाँ निमन्त्रणा दिनुभयो, उहाँहरूलाई विशेष धन्यवाद। त्यस्तै उद्योग सङ्घ चितवनको चाहिँ आदरणीय बाहिर अध्यक्ष वरिष्ठ उपाध्यक्ष कृष्णराज तिवारी भाइ र यसको पल्पी जुसको चाहिँ डाइरेक्टर कृष्ण अधिकारी सर लगायत पत्रकार साथीहरू र यहाँ अतिथिको रूपमा आउनुभएका सम्पूर्णलाई मेरो नमस्कार, अभिवादन। यस्ता किसिमका कार्यक्रमहरू जुन हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट ग्रुपको चाहिँ नेपालीका हाम्रा भाइ ईश्वरले मलाई यहाँ बोलाउनु भयो र यो किसिमका कार्यक्रमहरू जति पनि उहाँहरूको त्यो सोच छ, हिजोको दिनदेखि उहाँहरूले पनि मसँग पनि कतिपय कुराहरू सहकार्य गर्दै फोन मार्फत पनि कतिपय कुराहरू जानकारी लिँदै आइरहनु भएको हो। र हामीले यस्ता यस्ता किसिमका कार्यक्रमहरू अगाडि बढ्दैछौँ जुन नेपाली युवाहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि विदेशी क्रमहरू चाहिँ नि अब रेगुलर रूपमा चाहिँ बढिरहेको छ, त्यसलाई चाहिँ महत्त्व गराउनुपर्छ र यहीँ नै आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने किसिमको जुन योजना उहाँहरूले कमाएको केही अंशहरू चाहिँ नि बचत गरेर यस्ता किसिमका कार्यक्रमहरूमा लगानी गर्दा यहीँ भएका स्थापित कम्पनीहरूलाई चाहिँ अझ बढावा दिनुपर्दछ भन्ने किसिमको जुन सोच उहाँहरूले ल्याउनु भयो, त्यसको लागि उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामीहरूले कमाएका अथवा चाहिँ नि हाम्रा जिन्दगीमा हाम्रा चाहिँ विभिन्न पलहरूमा साना साना कुराहरूलाई चाहिँ बचत गरेर चाहिँ यस्ता किसिमका कार्यक्रमहरूमा सहभागी गराएर चाहिँ नि यस्ता उद्योग धन्दाहरूलाई चाहिँ नि अझ बढावा दिन सकेको खण्डमा निश्चय नै नेपालमा हामीले चाहिँ नि के लियौँ भन्दा नि केही दिन सक्छौँ भन्ने किसिमको धारणाहरू चाहिँ नि हामीले गर्न चाहिँ नि अब गरेका हौँ। थप प्रेरणा चाहिँ नि हुने काम पनि भएको छ। र यस्ता किसिमका चाहिँ नि उत्पादनहरूमा हामी नेपालीहरूले लगानी गरेर कुनै पनि संस्थाहरूलाई हाम्रो उद्योग सङ्घले त बारम्बार हामीहरूलाई पनि प्रोत्साहन गरेर यस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्छ भनेर चाहिँ बढावा दिने हामी वस्तुगत सदस्य हुने चितवन उद्योग सङ्घको पनि र यस्ता किसिमका कार्यक्रमहरूमा चाहिँ उहाँहरूले नै प्रेरित गरेर हामीहरूलाई अगाडि लैरहनु भएको अवस्था छ अहिले पनि। कार्यक्रमहरू यो अहिले जुन अब कतारमा बस्ने हाम्रा केही साथीहरूले चाहिँ जुन यो किसिमको एउटा अवधारणा लिएर आउनुभयो, यो कतार मात्रै नभइकन अन्य मुलुकहरूमा पनि बसोबास गरेका साथीहरूलाई पनि यो किसिमको चाहिँ कार्यक्रमहरूमा सहयोग, जस्तै अब अहिले हामीले नेपाल मत्स्य व्यवसाय सङ्घले नै चितवन रत्ननगर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर चाहिँ एउटा ओडिओपी प्रोग्राममा माछाको विशेष माछाको मात्रै साथीहरूलाई चाहिँ इन्भल्भ गराएर जुन एउटा माछाको दानाको चाहिँ नि अब नेपालमै प्रोडक्सन गरौँ र नेपालमै किसानहरूकै लगानीबाट चाहिँ त्यसलाई सञ्चालन गरौँ भनेर अहिले सीमित साथीहरू मात्रै लिएर अगाडि गइरहेको अवस्था छ। र त्यस्ता कम्पनीहरूमा नि भोलि यदि किसानहरूले मात्रै त्यो सञ्चालन गर्न नसकेको अवस्थामा यी सहयोगी हातहरूको चाहिँ नि अपेक्षा हामीहरूले पनि राख्नेछौँ भन्दै यो कार्यक्रममा जति पनि साथीहरू अहिले उपस्थित हुनुहुन्छ, आगामी दिनमा यो पल्पी जुसको चाहिँ नि फलोस् फुलोस् र उत्तर उत्तर प्रगति होस् भन्दै मेरो दुई शब्द यति गर्छु। धन्यवाद।
आज नेपालमा उद्योग गर्ने उद्योगीहरूको सङ्ख्या बढेको छ र कस्तो खालको ब्याकग्राउन्डबाट आउने उद्योगीहरूको सङ्ख्या बढेको छ भने हामी सानो छँदा वा हामी व्यवसाय उद्योगमा नलाग्दाखेरि उद्योग गर्ने भनेको एउटा घरानामा जन्मिनुपर्छ र एउटा घरानाहरूले मात्रै उद्योग गर्ने हो भन्ने जुन मन मस्तिष्क हाम्रोमा सेट भएको थियो, त्यो चिजलाई चिर्दै आज स्वदेशमै सङ्घर्ष गरेर वा विदेशमा गएर कुनै चाहिँ अनुभवहरू लिएर सिकेर जानेर आएर उद्योग गर्ने र स्वदेशमै सङ्घर्ष गरेर गर्ने दुइटै खालका युवाहरूको चाहिँ जुन उद्योगप्रतिको लगाव छ र आज आएर चाहिँ विभिन्न चाहिँ उद्योग सङ्घका उद्योगीहरूका छाता सङ्गठन, नेपाल उद्योग परिसङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ र उद्योग वाणिज्य महासङ्घ र विभिन्न क्षेत्रमा फैलिएका उद्योग वाणिज्य सङ्घहरू सबैको चाहिँ उद्देश्य हामी चाहिँ के भन्छौँ भने उद्योग वाणिज्य सङ्घ र उद्योग सङ्घमा अलिकति डिफ्रेन्ट हामी केमा लागि परेका छौँ भने ट्रेडिङ बिजनेसलाई मात्रै माथि लाँदाखेरि हामी संसारभरिका उत्पादन भएका वस्तुहरूको बजार बनिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो आय आर्जनमा, हाम्रो राजस्वमा र चाहिँ हाम्रो चाहिँ रोजगारीमा र चाहिँ आयात विस्थापन गर्ने कुरामा हामी पछि परेका छौँ, जसले गर्दाखेरि अब उत्पादनमूलक उद्योगहरूमा चाहिँ अगाडि बढ्नुपर्छ नेपाली युवाहरू, जसले गर्दाखेरि देशमै राजस्व, रोजगारी र आयात विस्थापन गर्न सकियो भने बल्ल हामी चाहिँ साँच्चैको उद्यमी बन्न सक्छौँ। र त्यसको लागि चाहिँ नेपालमा जति पनि अहिलेसम्म कुनै बेला एउटा औद्योगिक क्षेत्रहरूको डेभलप भएको थियो गर्न सक्थे र ती उद्योगहरूलाई विभिन्न समयका राजनीतिका पेचिला कुराहरूले र राजनीतिक स्थिरता नहुँदाखेरि ती उद्योगहरू करिब करिब सबै उद्योगहरू आज कबाडीमा परिणत भएका छन्। र जो त्यसको कारण पत्ता लाउँदै जाँदाखेरि नेपाली उद्यमीहरूले के बुझे भने वरपरका छिमेकी राष्ट्रहरूले आफ्नो उत्पादनको चाहिँ बजार मात्रै बनाउनका लागि विभिन्न परिस्थितिमा विभिन्न कारणले तिनलाई चाहिँ कबाडीमा परिणत गर्नलाई चाहिँ उनीहरू प्रेरित भएका र हाम्रा राज्य शक्ति चलाउने, राज्य संयन्त्र चलाउने र राजनेताहरूले चाहिँ त्यो कुरामा ख्याल गर्न नसक्दाखेरि हामी आज उत्पादनमा घट्दै घट्दै गएर करिब करिब 5-6% पनि हामीलाई चाहिने सामानहरू उत्पादन गर्न नसक्ने अवस्थामा पुगेका छौँ। जुन कुराहरू हामीले बुझेर उद्योग गऱ्यौँ भने ती चिजहरूलाई चाहिँ चिर्दै लग्यौँ भने र हामीले आवश्यक परेका ठाउँमा औद्योगिक नीति बनाउने ठाउँमा हामी युवा उद्यमीहरू लाग्यौँ भने यो कुरालाई हामी सक्सेस गर्न सक्छौँ र एउटा नीति निर्माणमा पुग्ने ठाउँसम्म गएर हामीले चाहिँ एउटा औद्योगिक नीति र एउटा उद्योग गर्ने वातावरण र उद्योगीहरूको सुरक्षा र लगानीको प्रवर्धन जस्तै गरी चाहिँ अहिले आएर चाहिँ औद्योगिक क्षेत्रहरूको कुरा निस्किरहेको छ, जसले गर्दाखेरि यदि यो चाहिँ पर्सिको क्याबिनेटमा सम्भावना छ, यदि भइदियो भने 2500 बिघाभन्दा बढीमा प्रत्यक्ष रूपमा चितवन उद्योग सङ्घको इन्ट्रेस्टमा 2500 बिघाभन्दा बढीमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ औद्योगिक क्षेत्र नेपालमै जुन सबभन्दा ठुलो स्थापना हुने क्रममा छ, जुन ठाउँका जनताहरूले त्यो त्यहाँ कहिले औद्योगिक क्षेत्र बन्छ भनेर समर्पित गरिसक्नु भएको छ, न कि कुनै पनि ठाउँमा अहिले कल्पना गरिएको सातवटा प्रान्तमा कहीँ पनि यति निर्विवाद रूपमा चाहिँ औद्योगिक क्षेत्रको रूपमा चाहिँ आएको छैन, जुन चाहिँ चितवनमा आएको छ, जसले गर्दाखेरि त्यहाँ सामुदायिक वनहरूदेखि लिएर नगरपालिकादेखि लिएर स्थानीय राजनीतिक दलहरूदेखि लिएर र जिल्ला राजनीति संयन्त्रसम्म चाहिँ हामी जहाँ जुन अवस्था पनि जहाँ जानुपर्छ हामी जान्छौँ, यहाँ चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्नु पर्यो भनिरहेको अवस्थामा एउटा चाहिँ औद्योगिक क्षेत्रको हिसाबले चितवन उद्योग सङ्घलाई सम्पूर्ण तह तब्काबाट सम्पूर्ण सङ्घ संस्था, पत्रकार, राजनीतिक दल सबैको चाहिँ उद्योगिक व्यवसायको सहयोगले चितवन उद्योग सङ्घले जुन लिडिङ गरिरहेको छ त्यो कुरा वास्तवमै नेपालमै नमुना छ र चितवनलाई एउटा औद्योगिक हब बनाउने कुरामा अगाडि बढिरहेको छ। त्यो कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन र यही कुराहरूमा अगाडि बढेर हामीले गर्ने लगानीहरू पनि हामीले चाहिँ देशभित्रको चाहिँ मार्केट कति छ र बाहिर जाने सम्भावना छ कि छैन, अहिले चाहिँ अत्यन्तै प्रतिस्पर्धी रूपमा चाहिँ विदेशमा उत्पादन भएका सामानहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था भएको हुँदाखेरि हामीले उत्पादन गर्ने चिजहरू एउटा चाहिँ क्वालिटीको हुनुपर्यो। जुन चिज यो नेपालमा बनेको रहेछ भनेर कसैले हेप्न नसकोस् र नेपालमा बनेको चिज पनि यति राम्रो बनेको रहेछ, यो एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा बनेको रहेछ भन्ने हिसाबले हामीले चाहिँ त्यही खालको विज्ञहरू हायर गरेर त्यही खालका चाहिँ विज्ञहरूलाई चाहिँ बजार व्यवस्थापनदेखि लिएर उत्पादनदेखि लिएर सबै चिजमा अगाडि बढाइरहेका छौँ। सम्भवतः हामी अगाडि जान सक्छौँ, हाम्रो ब्रान्डले हामीलाई चिनाउन सकोस्। त्यसले गर्दाखेरि यी धेरै कुराहरूलाई चिरेर जानुपर्ने अवस्था छ र नयाँ आउने साथीहरूलाई चाहिँ हामी चाहिँ युनाइटेड बेभरेजको तर्फबाट पनि हामी स्वागत गरिरहेका छौँ र हामी त्यही हिसाबले अगाडि बढ्दैछौँ। जसरी आजका प्रमुख अतिथि चितवन उद्योग सङ्घका अध्यक्ष श्री भीमबहादुर पाण्डेज्यू आज प्रमुख आतिथ्यता गरिरहँदाखेरि र उहाँलाई पनि यो ग्रुपमा चाहिँ बसेर काम गर्ने, एउटा इन्डस्ट्रीमा केही सेयरहरू राखेर चाहिँ काम गर्ने मौका के अरे इच्छा अलि अगाडिदेखि नै कुरा चलिरहेको थियो। तर आज उहाँ नै प्रमुख अतिथि भएर कार्यक्रम गरिरहँदाखेरि र बिहान फेरि एउटा सानो छलफल आउँदा आउँदै चाहिँ मिटिङ राख्दाखेरि फेरि उहाँको इच्छालाई चाहिँ निरन्तर इच्छा आयो र आजै किन जोइन नगरौँ त, साथीहरू जोइन गरेको दिन भनेर उहाँले जोइन पनि गर्नुभएको छ र उहाँलाई एउटा कम्पनीको हिसाबले पनि हामी welcome गर्न चाहन्छौँ र एउटा औद्योगिक नेता र चितवन उद्योग सङ्घको चाहिँ अध्यक्षको नाताले पनि आजको कार्यक्रमको चाहिँ प्रमुख आतिथ्यता पनि गरिदिनु भएको छ र यो विषयमा दुई शब्द राखिदिनु हुनलाई आजको प्रमुख अतिथि चितवन उद्योग सङ्घका अध्यक्ष श्री भीमबहादुर पाण्डेज्यूलाई अनुरोध गर्दछु।
चितवन उद्योग सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई यहाँ स्वागत गर्न चाहेँ। जुन आज युनाइटेड प्रालीले चाहिँ जुन एउटा चाहिँ 4-5 वर्षको सङ्घर्ष गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, यसको लागि यहाँहरूलाई विशेष धन्यवाद। र करिब करिब प्रत्यक्ष अप्रत्यक्ष गरेर 200 जना युवाहरूलाई पनि रोजगार दिनुभएको रहेछ, यसको लागि पनि विशेष धन्यवाद। चितवन उद्योग सङ्घको चाहना पनि यही हो कि देशभित्रै केही गरौँ भन्ने भावनाले चाहिँ हामीले चाहिँ लागि परेका छौँ। र यसै गरी युथ भिजनले जुन एउटा चाहिँ योजना ल्याउनु भयो, यहाँको लागि पनि विशेष धन्यवाद दिन्छु। बाहिर गएको युवाहरूलाई यहीँ नेपालमै केही गरौँ भन्ने एउटा सोच गरेर उहाँहरू फर्केर यहाँ पनि केही गरौँ भन्ने एउटा जुन भावना गर्यो र उहाँहरूसँग हाम्रो चाहिँ अन्तर्क्रिया बेला मौका भइरहेको पनि छ र यसको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद। जति पनि रोजगारको चाहिँ विषयमा छ, एउटा उद्योग नगरिकन रोजगार दिन सकिँदैन, एउटा ट्रेड बिजनेसले मात्रै हुँदैन। एउटा उद्योग गर्यो भने पनि करिब करिब सानो उद्योगले पनि 20-25 जनालाई रोजगार दिन सक्छ। यसै कारणले उद्योगलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले चाहिँ एउटा उद्योग सङ्घले चाहिँ औद्योगिक प्रदर्शनी केन्द्र पनि थालनी सुरु शिलान्यास भइसकेको छ। र यसै गरी अहिले वरिष्ठ उपाध्यक्षले पनि जानकारी गराइसक्नुभएको छ। यसै गरी हामीले चाहिँ यो शक्तिखोरलाई चाहिँ औद्योगिक क्षेत्र चाहिँ घोषणा गर्ने भनेर चाहिँ हामी लागि 2 वर्ष, करिब करिब 2 वर्ष भयो, सायद अब यो 2-4 दिनमा हुनसक्छ, एउटा आश्वासन पाएका छौँ। यो भएमा यहाँ चितवनको लागि चाहिँ एउटा नेपालकै लागि चाहिँ नमुना र एउटा रोजगारको चाहिँ सिर्जना हुनेछ। र साथसाथै करिब करिब 1200 उद्योगहरू दर्ता भएको छ चितवनमा र त्यसमा प्रत्यक्ष अप्रत्यक्ष गरेर पनि करिब करिब 70-80 हजार चाहिँ रोजगार चाहिँ पाउने चाहिँ लक्ष्य देखिएको छ। र यसैमा पनि अझ औद्योगिक क्षेत्र घोषणा गरेमा विदेश बाहिर जाने युवाहरूलाई यहीँ रोक्न सके पनि रोजगार र देशको समृद्धि हुने चाहिँ एउटा ठुलो चितवनले चाहिँ फड्को मार्ने छ भन्ने यहाँहरूलाई पनि जानकारी दिन्छु। जुन युनाइटेड ब्रुअरीले पनि अलिकता सानो भए पनि 200 जनालाई रोजगार दिनु भने यो पनि एउटा ठुलो योगदान हो। एउटा चाहिँ युवाहरू चाहिँ यहीँ बसेर चाहिँ एउटा उद्योग चाहिँ सञ्चालन गरेर चाहिँ युवा सम्पूर्ण साथ टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी हामी नेपालमै बसेर पनि सेयरिङ गरेर जस्तो चाहिँ साथीहरूले चाहिँ बाहिर गएका साथीहरूले जुन एउटा भिजन ल्याउनु भएको छ, यसको लागि पनि चितवन उद्योग सङ्घले सधैँ साथ दिनेछ यहाँहरूको कार्यप्रति। र हामीले पनि केही गर्ने धेरै कुराहरू पत्रकारज्यूहरूले राख्नुभएको थियो त्यतिखेर पनि। चितवनमा शिलान्यास भएको छ तर कार्यान्वयन भएको छैन। तर यो तपाईँहरूले यति विश्वास गर्नु चाहन्छु कि यो आजको यस मिटिङ मार्फत पनि हामीले त्यो एउटा ऊ भने पनि हामी बनाएरै छोड्छौँ। त्यो शिलान्यासको सुरुवात भएको छ, एउटा पहिलो फेजको काम भने नै हामी पुरा गर्छौँ। अब दोस्रो तेस्रो तिनवटा तहमा छ हाम्रो त्यो कार्य र यहाँहरू सम्पूर्णको चाहिँ सहयोगको अपेक्षा राखेका छौँ। यसले चाहिँ एउटा चितवनको चाहिँ एउटा गौरवको विषय, नेपालकै गौरवको विषय हुनेछ। त्यो प्रदर्शनी केन्द्र निर्माण भएकोमा र औद्योगिक क्षेत्र यो दुईटाले गर्दा चितवन धेरै माथि पुग्नेछ भन्ने पनि यहाँहरूलाई विश्वास गर्दछु। भन्दै जुन आज मलाई चाहिँ एउटा चितवन उद्योग सङ्घको अध्यक्षको अथवा मेरो व्यक्तिगत तर्फबाट जुन एउटा अवसर दिनुभयो युनाइटेड ब्रुअरीका परिवारहरूलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै आजको यसमा मलाई दुई शब्द राख्न दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथि एवं चितवन उद्योग सङ्घका अध्यक्षज्यू। आज हामीले यस कार्यक्रममा जुन युथ भिजन इन्भेस्ट कम्पनी प्रणालीले आज हामीसँग ऐक्यबद्धता जनाइरहँदाखेरि एउटा टोकन मनीको हिसाबले उहाँहरूले एउटा चेक हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो कार्यक्रममा जुन ईश्वर अधिकारीज्यूलाई, युथ भिजन कम्पनीका डाइरेक्टर ईश्वर अधिकारीज्यूलाई जुन प्रमुख अतिथि भीमबहादुर पाण्डेज्यूको मार्फत हाम्रो युनाइटेड बेभरेज प्रणालीका एमडी श्री कृष्णप्रसाद अधिकारीज्यूलाई चेक हस्तान्तरण गरिदिनु हुनलाई म अनुरोध गर्दछु। यसै गरी वास्तवमा अध्यक्षज्यूले भनिसक्नुभयो र चितवनमा धेरै चिजहरू शिलान्यास भए। हाम्रो पूर्व चितवनमै एउटा क्षेत्रीय रङ्गशालाको रूपमा जुन शिलान्यास भएर नेपाल सरकारको रातो बुकमा परेर केही बजेटहरू पनि विनियोजन भएका चिजहरू पनि हाम्रो चाहिँ इच्छा शक्तिका कारणले भनौँ वा राजनीतिक दलको चाहिँ एकबद्धता नभएका कारणले भनौँ वा हामीले चाहिँ त्यो चिजलाई चाहिँ अगाडि बढाउन नसक्दाखेरि आज हुन त चितवनमै बनेको छ। त्यो चिज शारदा नगरमा पुगेर अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ 50 करोड रुपियाँ बजेट समेत त्यसलाई चाहिँ विनियोजन गरेको घोषणा गर्नुभयो। हुन त त्यो चितवनमै बनेको छ, तैपनि एउटा राजमार्गमा मेची महाकाली राजमार्गमा जुन हिसाबले जुन ठाउँ लोकेसन हामीले पाएको परेको सबैलाई देखेका थियौँ र त्यस्ता चिजहरू शिलान्यास भएर पनि अगाडि नबढेका कुराहरूमा हामीले चितवन उद्योग सङ्घको चाहिँ चितवन एक्सपो सेन्टरको चाहिँ जुन पत्रकार सम्मेलन गर्दा शिलान्यासको तयारीको गर्दाखेरि धेरै साथीहरूले सोध्नु भएको थियो, त्यस्तै हुने हो कि भनेर त्यो कुरा अध्यक्षज्यूले भनिसक्नु भएको छ। हामी त्यसलाई अगाडि बढाउँछौँ र जुन चिज निर्माण सुरु हुने बित्तिकै हामीले सेकेन्ड फेजको रूपमा चाहिँ औद्योगिक क्षेत्रलाई अगाडि बढाएछौँ। यो चिजलाई दुइटै चिजलाई अगाडि बढाउनलाई उद्योगी, व्यवसायी, पत्रकार, राजनीतिक दल र सम्पूर्ण चितवनवासी, नेपालवासी र विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूसँग हामीले आह्वान गरिरहेछौँ। यो दुईवटा चिज हामी आफैले पैसा हालेर वा सरकारले मात्रै दिएर नहुने भएको हुँदाखेरि यी चिजहरूमा हामी सबैसँग, सबै तह तब्कासँग आउनेछौँ सहयोगको लागि र त्यो सहयोग जुटाउने कुरामा पनि सहयोग गरिदिनु हुनलाई पनि अनुरोध गर्दछु। र करिब चेक तयार भइसकेको जस्तो चेक हस्तान्तरण कार्यक्रममा अगाडि।
युनाइटेड बेभरेजसँग गर्न लागेको सहकार्यमा हामीले आज पहिलो किस्ता मार्फत 25 लाख रुपियाँ मैले हस्तान्तरण गर्दैछु र बाँकी रहेको जुन हामीले तिर्नुपर्ने छ उहाँहरूलाई हामीले छिटै नै सम्पूर्ण रकम भुक्तानी गर्ने बाचासहित आज मैले पहिलो किस्ता मार्फत 25 लाख रुपियाँ युनाइटेड बेभरेजलाई हस्तान्तरण गर्दैछु।
धन्यवाद। युथ भिजन इन्भेस्ट कम्पनीका सञ्चालक श्री ईश्वर अधिकारीज्यू, प्रमुख अतिथिज्यू, आजको यस कार्यक्रममा छोटो समयको खबर दिए पनि सम्पूर्ण साथीहरू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण साथीहरू उपस्थित भइदिनु भयो र पत्रकार साथीहरू उपस्थित भएर जुन कार्यक्रममा सहभागी भई कार्यक्रमलाई शोभा बढाइदिनु भयो र कार्यक्रम सफल पार्नलाई सहयोग गरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद दिँदै र कार्यक्रम सञ्चालनको पिरियडमा केही तलमाथि भएको भए, केही गल्ती भएको भए त्यसलाई चाहिँ क्षमा दिनुहोला भन्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र केही कुरा थप छन् भनी राखिदिनु हुनलाई म हाम्रो कम्पनी युनाइटेड बेभरेज कम्पनीका एमडी श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्।
यो विषयमा अझै पनि केही कुराहरू हामीले प्रश्न पार्नै पर्ने हुन्छ, जुन कुराहरू अझ जनमानसमा चाहिँ यसको प्रभाव अझ राम्रो तरिकाले, पोजिटिभ तरिकाले बढ्न जाने हुनाले म यसको लागि हाम्रो डाइरेक्टर तथा प्रोडक्सन म्यानेजर श्री लोकबहादुर बस्नेतज्यूलाई यो प्रोडक्टको बारेमा केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
मिलेर आजसम्म तपाईँको 5 वर्ष बित्यो कम्पनीमा। आज हामी 3 वर्षमा प्रोडक्सनको तेस्रो वर्षको जाँदैछौँ। त्यसमा तपाईँको हामीले केही समस्याहरू सुरुका दिनहरूमा प्रोडक्ट बनाउँदाखेरि इम्पोर्ट गरेका र मेटेरियलहरू जो हाम्रा भारत हेर्दाखेरि हामीहरूलाई हेर्ने नजर अलिकति फरक र हामीहरूले क्वान्टिटी विविध कारणले केही समस्याहरू झेल्नु पर्यो सुरुवाती क्षणहरूमा पनि। अब आगामी दिन र अहिलेका तपाईँको हामी अब लगभग लगभग सुरुवातमा हामी एक वर्षमा एक गाडी कन्टेनर, एक गाडी माल लिन्थ्यौँ। त्यसको र मेटेरियल पल्प जुन हामी चाहिँ तपाईँको म्याङ्गो आँपको लेदो हामी एक गाडी लिन्थ्यौँ भने आज हामी लगभग लगभग दसौँ गाडी लिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि हिजोका दिनहरूभन्दा अबका दिनहरूमा हामीहरूलाई अझै प्रोडक्ट उत्पादन गर्दा सहजता हुने, जुन डाबरले ल्याइरहेछ त्यो प्रोडक्ट कम्पनीसँगै नै अब हामी संयोजन गरेर ल्याइरहेछौँ। हिजोको दिनमा त्यो कम्पनीमा जाँदाखेरि हामी कति खपत हुन्छ भन्दाखेरि एक गाडी, हामी एक गाडी दिँदैनौँ, भोल्युम हाम्रो भोल्युम पुग्दैन, तिमीहरूलाई दिन काम गर्ने इच्छा नभएका कम्पनीहरू पनि आज हामी हाम्रो बजारको पहुँच र उनीहरूले देख्दै देख्दै हेर्दाखेरि हामी तपाईँको आज जुन फ्रुटी तपाईँको पार्ले इन्डिया ग्रुपको जुन कम्पनीको त्यसकै दाँजोमा त्यो उसकै जत्तिकै प्रोडक्सन र त्यति नै क्षमतामा हामी बजारमा गएको कारणले गर्दाखेरि आज हामी जुन कम्पनी हिजो हामीलाई रिजेक्ट गरेका थिए तिमीहरूलाई हामी माल दिँदैनौँ, अन्त्यबाट लियो भनेर हामी सानो सानो सप्लायरबाट लिन बाध्य थियौँ। क्वालिटीका सानो सप्लायर भएपछि क्वालिटीमा केही कम्प्रोमाइज भइ नै हाल्छ र आज त्यही कम्पनी खोज्दै आएर हामीसँग सहकार्य गरेर तपाईँको इन्डियादेखि आएर आज हामी त्यही कम्पनीसँग सामानहरू खरिद गरिरहेछौँ भने तपाईँको अब पक्कै पनि आगामी दिनहरूमा प्रोडक्टमा हिजोका भएका केही सामान्य त्रुटिहरूलाई पनि सुधार गरेर अब हामी आगामी दिनमा अझै बढी फ्लेभर, बढी अझै यसमा भएका टेस्टहरूलाई अझ आजभन्दा भोलि सुधार गर्दै र हाम्रा साथीहरू पनि आउनुभएको छ।
तपाईँको यसलाई अब अझै विस्तृत गरेर अगाडि लान गइरहेको छ।
कार्यक्रम म हजुरहरूलाई सधन्यवाद सहित उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै यहीँ समापन गर्नको लागि।
कोही साथीहरू यहाँ उद्योग होइन,
पल्लीलाई अलिकति अगाडि राख्नु।
अर्को साइजको चाहिँ यहाँ पछाडि।
सर माथि गइदिनु न।
हुन्छ कि मिलाएर
ठिक छ।
हामी पनि पछि लगानी गर्दा हुनसक्छ।
अहिले त होइन, अहिले त हामी तपाईँहरू मार्फत छ, इच्छा छ भने दर्ता गरिहाल्नुहोस्।
बेला नभएर हो। गरिहाल्नुहोस् होइन।
मौका।
एउटा लिने।
भिडियो आउनुभन्दा अगाडि पनि जोडेर।
सही आयो, सही सौरामा निदाएछ कि फुड फेस्टिभलमा हिजो बेलुका
सौरामा 10 बजीसम्म
निदाएछ के गर्ने।
सर एउटा मेरो त्यही भएर हो प्रत्यक्ष हेरिरहेको थियौँ हामी।
ल अँ फाइबर छुटिसक्यो।
मैले घरै बसेर हेरेँ हो।
सन्तेहरू त यसरी बसिरहेको थिएँ होइन, माल भने बाल भनेर भन्दै थिएँ मैले। अस्ति झगडा परिहाल्छ नि अस्ति एउटालाई।